के अरे शुभ आशीर्वाद छ छोरी तिमीलाई, सधैँ आफ्नो ख्याल राख्नुहोला र दर्शक भगवानहरूको पनि मान सम्मान राख्नुहोला भन्छु, त्यही हो।
हजुर। अब घर चाहिँ कहिले आउनु भने भन्नुहुन्छ?
घर त अब तिजमा आज आऊ है छोरी।
तिजमा? तिजमा चाहिँ घरमा आउनु पर्यो यतैतिर।
आमाले पकाएको दर खानलाई।
बाबाले नि बोला है तिजमा त फेरि बाबाले नि बोला।
ल हुन्छ।
ल त भगवान् त्यो चाहिँ गर्नुपर्छ है फेरि। लाइक कमेन्ट सब्सक्राइब चाहिँ सबैले गर्नु होला है। यो मेरो आफ्नै बाबुको मिडिया हो, छोरीको सम्झने हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ हजुरले सबैले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गर्नु है।
बानीबाट चाहिँ उसको चाहिँ अब भनौँ न सानैबाट राम्रो थियो, 11 वर्षमा यो भाइरल भए।
मान्छे थिए।
यस्तो गीत त अब म चाहिँ अहिले हल्का फुल्का गाउने नि हो, त्यो
हजुर हजुर।
सानोमा नै उसले चाहिँ सानोमा नै गाउने हो, सानैदेखि गाउने
गुण गयो कि
ए भनेपछि आमाले पनि गाउनुहुन्छ?
हो। आमाले गाउँदैनन् गाउँदैनन् जेन भनेर लगाइदिने।
अनि गुड गयो भनेर भन्नुभएको छ नि त बुवा।
हो। छोरी कहाँ तिमी, कहाँ तिमी?
घरमै हो।
अनि के सन्चो छैन क्या हो?
घाँटी दुखिरहेको।
अब के भएको त छोरो? अनि
खै।
तात पानी तताएर खाऊ है फेरि,
हजुर।
तात पानी तताएर खाऊ भने चिज पानी नखाऊ।
हुन्छ हुन्छ।
खाना खायो?
छैन, अब खाने।
ल मम्मीसँग बोल, ल बोल न, बोल।
बुनु,
हजुर।
अनि तिमी हस्पिटल किन नगएको जाने भन्थ्यौ नि त हिजो।
जाने हो कि हजुर?
जाने हो, अलिक गाह्रो भयो हिजोभन्दा।
बोलेको त्यसै आइरह।
अनि जाऊ नि त, अनि खानासाना खाएर जाऊ, प्राइभेटमै जाऊ न।
भाइ नि, भाइ भाइ।
अनि भाइ सन्चै त होला नि सानो?
मैले त फोनै गरेको छैन हौ भाइलाई।
ए
अनि गरम पर्ने त फेरि। अनि
पर्सि लिएर आउने हो।
घर लिएर आउने हो
घर होइन कि यता कोठामा।
बर्थडे मनाउने आज?
बर्थडे घुइँ मनाउने हो छोरी
बाहिर लैदिने हो।
बाहिर? ल ल जे गर्ने गर। यहाँ सुन त,
हजुर।
यहाँ एउटा अङ्कल आउनु भएको थियो हाम्रो बेनीहाटतिरको, अनि मिडिया रहेछ नि, तिम्रो दाइ हो, तिम्रो दाइ।
दाइ
अनि यहाँ घरमा आउनु भएको थियो, अनि यसो आएर चाहिँ तिमीलाई फोन गरिहालेँ उहाँको अगाडिपट्टि। कथम काललाई फोन गरेँ भनेदेखि राम्रोसँग रिसिभ गर है फेरि। उहाँ के अरे चेपाङ होइन त? ए उहाँको नाम म लेखेर पठाउँछु म तिमीलाई, चेपाङ हुनुहुन्छ, म नम्बर सम्बर आएर पठाउँछु, नभए म तिम्रो नम्बर तिमीलाई राम्रोसँग बोल है फेरि उहाँ अङ्कलसँग।
दाइ हो।
हस् सर, ल बाई, राखिदिउँ ल।
हामी चाहिँ के अरे खासमा किनकि कमला घिमिरे बहिनी त हाम्रो धादिङकै चर्चित गायिका हुनुहुन्छ नि त होइन? अनि पहिला त बाल गायिका भनेर अब सबैले चिनेको, अहिले त ठुलो भइसक्नु भएको छ।
अहिले त
अनि हामी त फेरि अब धादिङकै मान्छे, अब मैले चाहिँ फेरि पहिला पहिला चाहिँ अन्तर्वार्ताहरू लिन्थेँ होइन। अब अहिले चाहिँ अब भनौँ न चर्चित चर्चित मान्छेहरूको चाहिँ घर घरमै पुग्ने, अब गाउँघरमा पुग्ने, गाउँघर देखाउने, घर देखाउने होइन। त्यो अब यहाँ बहिनीको घरमा आज हामी पुग्यौँ, अब अर्कोचोटि अर्को कलाकार घरमा पुग्छौँ। त्यसरी चाहिँ हामी चाहिँ डुल्दै हिँड्छौँ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि अब पहिला त यहाँ यो घरमा त धेरै मिडियाहरू पुग्नुभयो, चलेका चलेका मिडियाहरू आउनुभयो, कति आए कति आए।
ए बा यहाँ त कति आयो कति आयो मलाई त के भन्नु।
अब हामी त धादिङकै भए पनि पहिलो पटक हो हामी यहाँ आएको चाहिँ, पहिलो पटक आएको छौँ।
तपाईँ चाहिँ यहाँको बा सुन्नु न, तपाईँलाई चाहिँ रुकुमदेखिको मान्छे आयो होइन र?
हो हो नि। रुकुमतिर अब चलेको चलेको मिडिया त अब कमल सरगम होइन, लाली गुराँस .com वाला, भाग्य न्यौपाने, भोजराजहरू चाहिँ पुग्यो कि पुगेन?
कमल सरगम, भाग्य नेपाली,
भोसरो आइपुग्यो छैन होला।
भोजराज, भोजराज आयो, भोजराज आयो।
भोजराज थापा आएन है।
अर्को के अरे त्यो उसको नाम छ नि हाम्रो पश्चिमको के अरे त्यसको नाम, त्यो चलेकै मान्छे हो नि, अब उनी ठुलै पत्रकार हो। के अरे बुढी त्यो हाम्रो पश्चिमको त्यो के उरे
पश्चिम साइडको ऊ के सन्तोष देउजा हो क्या? सन्तोष देउजा आइपुगेको छैन।
सन्तोष आएन ऊ थियो नि हाम्रो त्यो के अरे चाहिँ मलाई फोन गरिरहन्छ नि, के अरे त्यसको नाम कस्तो बिर्सेँ मैले यस्तरी
त्यो के सुपर अनलाइन टिभीको हो के हो नाम चाहिँ मैले पनि उता पश्चिम साइडको चाहिँ अलिकति साथीहरूको नाम याद गर्दिनँ।
त्यसको नाम
यो एरियाको काठमाडौँतिरको यता यताको चाहिँ मैले याद गर्छु क्या।
त्यसको नाम चाहिँ त्यो छेत्री बाहुन हो।
हजुर,
कस्तो नाम आयो तँलाई थाहा होला नि त बुढी।
मलाई केही थाहा छैन, मलाई केही थाहा छैन, म केही जान्दिनँ।
यो वरिपरि पसल छैन है बुवा?
पसल केलाई भन्नु त?
पसल किन बाबु?
यसो अलिक फ्रुटी सुटी खानु पर्ने क्या, गर्मी हो त्यही भएर।
आमै
माथि जानुपर्छ,
तपाईँहरूकैमा यहाँ छ कि पसल राख्नु भएको छ र?
हाम्रो छैन।
अनि के भने तपाईँले त?
ए छैन है।
घरमा
छैन नि
ए
को आउँछ? बाँदर आएको भर्खर लता त गयो।
ए यो वरिपरि पसल त छैन।
माथि
कि तल कि माथि जानु पर्छ नि, वरिपरि छैन नि।
ए ठिकै छ, अब टाढा रहेछ।
हुन्छ भयो त अलिक।
आमा हामी फर्किन्छौँ, काठमाडौँ जान्छौँ, एकैछिन आइदिनु नि त यहाँ बासमा यसो।
आइदिनु एकछिन, आइदियो एकछिन।
यस्तो भिडियो घरको भिडियो नलैजाऊ
होइन
हे तेरो त के
कान्छा।
हुन्छ हुन्छ, त्यहाँ त त्यस्तो विधि मैले गरेँ छैन।
फरक पर्ने, आइदियो।
आउनु एकछिन बसेर यसो अलिकति सन्चो बिसन्चो कुराकानी गरौँला, त्यस पछाडि हामी फर्किन्छौँ क्या, हामी धेरै बेर बस्दैनौँ। अब हामी त बाटोदेखि नै भिडियो के अरे बाटोदेखि सोध्दै सोध्दै आएको क्या, हाम्रो कमला घिमिरे बहिनीको घर कहाँ पर्छ कहाँनिर पर्छ भन्दै सोध्दै आएको। हेर्नु त हामी हाम्रो बहिनीको घरसम्म के अरे पुगेर देखाउनु पर्छ नि, यहाँ टाढादेखि आएछौँ। फेरि यसो 5 मिनट चाहिँ हामीलाई यसो टाइम दिनु होला, अनि त्यस पछाडि हामी फर्किहाल्छौँ।
ल धन्यवाद, आउनुभयो। आऊ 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 हो नि, बुढाबुढी आउनु भएको रहेछ, आऊ एकछिन बस आऊ।
हामी जहाँ पनि बुढाबुढी नै पुग्छौँ क्या। पहिला पहिला चाहिँ भाइ र म हिँड्थेँ, अब भाइ पनि अब बिहे गरेर अब छुट्टिएर बस्न थालिहालेँ।
ठिक छ। तपाईँ कुन चाहिँ मिडिया यो कुन हो?
Fast online TV, हजुर फास्ट अनलाइन टिभी हो।
ए फास्ट
अब हाम्रो त त्यस्तो धेरै राम्रो चले छैन।
एडिट गरेर अलि गलत चाहिँ काट्नु, त्यो चाहिँ है, त्यो चाहिँ काट्नु होला।
हुन्छ हुन्छ बुवा, हुन्छ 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 हुन्छ
होइन, त्यो त हामी एडिट गर्छौँ, हामी
हुन्छ।
त्यही त एडिट गरेर गलत काटिदिनु होला।
एडिट गरेरै छौँ।
त्यस्तो उ गर्नु आत्तिनु पर्दैन। हामी आफ्नै धादिङकै यस्तो के अरे भनौँ न के भन्छ कलाकार गायिकाको चाहिँ इज्जत जाने गरी हामीले कामै गर्दैनौँ नि। तर हामीले देखाउनु खोजेको चाहिँ के हो भने अब धादिङ हाम्रो कमला घिमिरेको घर त हुन त पहिला पनि पहिला मिडियाहरूबाट पनि यहाँ खिच्नु भएको छ होइन घर चाहिँ, तर हामीले चाहिँ कहाँनिर पर्दछ धादिङको कहाँनिर पर्दछ भन्ने कुरा पनि देखाउनु खोजेको क्या। तर बाटोदेखि नै सोध्दै सोध्दै हाम्रो कमला घिमिरे सुरुमा अब यहाँ बहिनीकै घर त चिन्दैन नि त तल बजारको एरियाको मान्छेले त।
त्यो त सोधै आउनु पऱ्यो नि त।
अनि स्कुल एरिया चाहिँ स्कुल थाहा भएपछि अनि अब यहाँको चाहिँ के अरे पशुपति माध्यमिक विद्यालय रहेछ होइन हाम्रो बहिनी पढेको स्कुल चाहिँ।
हजुर हो, तपाईँ त्यहाँ तेर्सनु भयो नि त।
हजुर त्यहाँबाट
मैले पढेको थिएँ हो नि त नि, नानी पढेको थिएँ।
त्यही स्कुलमा पढ्नु भएको रहेछ नि त। मैले त भिडियोतिर सबै अनुसन्धान गरेर बहिनीको त्यो स्कुल पत्ता लगाएर अनि त्यो बजार एरियालाई चाहिँ स्कुल थाहा हुन्छ नि त। अनि स्कुल सोध्दै सोध्दै आएँ, अनि त्यहाँबाट चाहिँ स्कुल एरियाबाट चाहिँ हाम्रो बहिनीको घर चाहिँ कता पर्छ भनेर सोध्दै सोध्दै आएको क्या।
ठिक छ, धन्यवाद आउनुभयो है।
हुन्छ
आइपुग्यो एकछिन, आऊ
ए यस्तो घर बाउ सुतेर यस्तो बनायो यहाँ।
यहाँ बस ल, एकछिन बस ल।
होइन, के
त्यस्तो भयो अब हाम्रो भिडियो गरेर
ल
बर्खा घर
हाल्ला के कान्छालो म नगर है कान्छा।
केही नि हुँदैन, ल बस्नु त एकैछिन
तल राख्ने
होइन, हामी यो
बस्नु त।
भने ल,
सबै एडिट गर्छौँ अब।
हामी 2 मिनट मात्र यसो के अरे बसेर सन्चो बिसन्चो गर्छौँ, अनि त्यस पछाडि हामी फाल्छौँ क्या।
उनीहरूले चाहिने राख्छन्, बाँकीको फालिहाल्छन् एडिट गरेर। त्यस्तो होइन नि त।
तपाईँ नातिनुहोस् आमा है, तपाईँ हामी एउटै ठाउँको मान्छे त हो,
भयो।
त्यही त।
हामी आफ्नो ठाउँको मान्छेलाई त्यस्तो गर्दैनौँ त।
अनि म त तपाईँलाई मैले पढाएँ हो नि, मैले त होइन त, अनि हो नि,
मलेको पढ्नु भएको? मलेको कुन रिचोक्टार स्कुल हो?
म त्यो बिस्कुट सिकाउँछु है।
ए रिचोक्टार स्कुलमा पढ्नु भयो?
हो माथिपट्टि हो।
मलेको बजार नाली माथिल्लोपट्टि। ए
मेरो पालामा त्यहाँ हेड सरको नाम थियो के अरे चाहिँ के त्रिपाठी पो त, के अरे चाहिँ मैले बिर्सेँ।
त्रिपाठी, भूमि त्रिपाठी चाहिँ वडा अध्यक्ष के हुनुभयो?
भूमि होइन, ऊ त वडा अध्यक्ष हो। हाम्रो सर चाहिँ मिन्दा कडेल, कडेल।
ए कँडेल। ए तपाईँलाई पढाउनु भएको सरहरू अहिले हुनुहुन्छ कि हुनुहुन्न होला?
खै म त 50 पुगी लागिसक्यो।
तपाईँ नै 50 वर्ष पुगिसक्नु भएको छ।
मैले त्यहाँ पढाएँ हो नि त। म त त्यहाँ मलेखु, तपाईँलाई चाहिँ बेनीघाट गजुरी, मेरो त हिँड्ने बाटो हो, नुहाउने ठाउँ त्यही खुलो हो।
हजुर हजुर
अहिले पो बुढो भयो त, अब कहाँ कहाँ
हो नि, तपाईँ 50 वर्ष हुनुभयो?
50 लाख दुई कम 50।
ए 48 वर्ष। हाम्रो तपाईँको के अरे कमला घिमिरे एकजना छोरी एकजना बाबु है,
कहाँ नि दुइटा बाबु
अर्को चाहिँ अर्को सानो छ।
अनि सानो भाइ छ नि त एउटा, अब उनी काठमाडौँमै छ अहिले।
कहाँ कहाँ छन् ती बाबु चाहिँ? कमला घिमिरेसँगै छन् दुईजना, दुइटै भाइ? ए
एउटा ड्राइभर कमलाको दाइ, कमला माइली, कमलाको भाइ ऊ त्यत्रै बुझ गरेछ।
ए दाई हो? ए ए भाइ चाहिँ बहिनीले सँगै राखेर पढा होला, दाई चाहिँ कता बस्नुहुन्छ?
दाइ ड्राइभर गाडी चलाउँछ।
हाइवे लाइनमै चलाउने हो के? ठुलो ठुलो गाडी कि बस?
धादिङ धादिङ बस।
धादिङ,
धादिङको लोकल बस, धादिङ काठमाडौँ होला। ए
धादिङ टु काठमाडौँ।
ए दाई पनि हुनुहुन्छ? अहिलेसम्म दाईलाई त मिडियामा हामीले दाई पनि छन् भन्ने कुरै थाहा थिएन त। ल
अरू मिडियाले पनि हालेको थिएन होला दाइ।
छैन अहिलेसम्म। ल यो
उसको त तपाईँलाई दुइटा दाइ हो नि त कमलाको त, एउटा आफ्नै दाइ, एउटा अर्कोपट्टिको दाइ, अर्कोपट्टिको अर्कोपट्टिको
हो र अर्कोपट्टिको दाइ। ए ए ए ए
उसको दुइटा दाइ हो नि, दुइटा दाइ।
पानी खा बाबु,
अँ खाइसक्यो आमा, यहाँ दिएछ।
हजुर खाइसक्यो आमा, यहीँ पानी यहीँ छ।
यति चिया पकाउन,
ए भनेपछि त
यति चिया पकाउन कालो चिया
के खाने के खाने?
ल हुन्छ नि त, ल चिया कालो चिया खाऊँ न त। ल यत्रो हाम्रो बहिनीको घरमा आइपुगेपछि त
एकछिन तिमी गफ गर, म गएर
ए तेरो कान्छाले ए तेरिका फेल गऱ्यौ ए
पक्कै पनि हामीलाई खुवाइदिनुहुन्छ चिया।
ल यहाँ तिमी बस, म गएर चिया पकाउँछु।
ल हाम्रो कमला घिमिरेको आमा हुनुहुन्छ, बिचरा
होइन, हामी फाल्छ, एडिट गरेर फाल्छ, राम्रो राम्रो राख्छ।
नानी त्यस्तो
उहाँहरू आमा चाहिँ बारीमा हुनुहुन्थ्यो होइन, अघि कोदो रोप्दै हुनुहुन्थ्यो।
कोदो रोप्न लाग्यो नि त भदौमा।
अनि एक्कासी हामी आइपुगेपछि उहाँ चाहिँ यस्तो अवस्थामा छ भिडियो नगर्नु न भनेर आत्तिँदै आउनुभएको थियो। मैले चाहिँ होइन अब हामी गाउँघरकै मान्छे हो होइन, तपाईँहरू म पनि गाउँकै मान्छे हो, सबैलाई थाहा भइहाल्छ नि खेती किसान गर्छ भनेर। त्यो भएको कारणले गर्दाखेरि नआत्तिनु आमा भन्ने कुरा गरेँ र मैले चाहिँ आमालाई थमथमै सम्झाएँ।
तिमी बस, तिमी बस, म चिया तपाईँ बस्नु, ऊ बस्थ्यो, म एकछिन चिया पकाएर आउँछु। हस्
ए तपाईँ बनाउनुहुन्छ होइन, नभए एकैछिन कुराकानी गरेर हामी फर्किहाल्छौँ, हामी फेरि अर्कोमा पनि जानु छ क्या फेरि, त्यही भएर।
आमै चिया खाएर जानु पर्छ, होइन नगरौँ, चिया खानु पर्छ नि, नगराउनु
एकछिन राख्नु, एकछिन राख्नु, एकछिन राख्नु, अरू कुरा गरौँला तेरिका।
ल ल हुन्छ आमा, ल ल ल ल ल। अब उहाँले चाहिँ एकैछिन के अरे बन्द गरेर त्यस पछाडि चाहिँ कुराकानी गरौँला भन्नुभएको छ।
हामीलाई नास्ता पानी
ठिकै छ, उहाँले चाहिँ चिया बनाएर हामीलाई खुवाउने भन्ने कुरा चाहिँ गर्नुभएको छ साथीहरू। किनकि अब हामीले चाहिँ फेरि यहाँले चाहिँ अब जबरजस्ती गरेर भिडियो बनाएको छ भनेर नभन्नु होला, किनकि हाम्रो कामै यही हो होइन। अब हामी दिनभरि बस्न भ्याउँदैनौँ, यहाँ आएर 2-4 मिनट कुराकानी गरेर फेरि हामी फर्किनुपर्छ, अब लामो बाटो छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो छ त्यस्तै तरिकाले हामीले चाहिँ यो भिडियो यहाँहरूमा चाहिँ देखाउने प्रयत्न चाहिँ गरिरहेको छौँ। अब एकैछिन रेस्ट गरेर यहाँहरूमा हामी देखाउँछौँ है त। यहाँ लेख्ने
नम्बर
कि म आफै ल्याउँ
लेख, तिमी लेख त ल।
ल
साथीहरू हामी चाहिँ यहाँ हामीलाई चाहिँ टक्क लाएर कमला घिमिरे बहिनीको आमा र बुवाले चाहिँ चिया पकाएर दिनुभएको छ। अनि यो अर्को ड्रागन फ्रुट पनि रहेछ स्पेसलवाला, यो चाहिँ उहाँहरूको आफ्नै बारीको।
आफ्नै बारीको।
ल आमाले बनाइदिनुहुन्छ है, मलाई त आउँदैन यो काट्नलाई।
तपाईँको मोबाइल दिनु त, मोबाइल दिनु न तपाईँको।
ए
कहाँ छ मोबाइल? यहाँ छ, हेर त, निकाल त बिस्तारै। चिया र बिस्कुट खाँदैछौँ हामी यसरी। खै म लेख्छु त, नम्बर हेर्नै पर्ने तिमीलाई,
मलाई त आउँदैन कि, म त
खै मलाई बाबु
आउँदैन।
मलाई आउँछ
उ त्यो कप दिनु,
तपाईँको नम्बर मेरो मात्रै आउँछ।
यो।
कप मैले खानै पाइनँ ल।
ए तपाईँको चिया यहाँ छ है, लिनु ल।
अब
नयाँ सिंहको त पहिला घर। ड्रागन फ्रुट आज चाखियो।
सबै सबै बिचरा पाउनु
के भयो झऱ्यो के? यो यसरी निकालेर खाने,
अब बस ल, हामी बेलुका खाना नि, किन काट्यो अहिले?
खाने नि त अहिले कहाँ बेलुका खानु, दिउँसो खाइदिन्छ अहिले बेलुका भनेपछि त।
खाउँ खाउँ सँगै खाउँ।
त्यस्तो काटा
खाने खाने
अहिले खाइहालेपछि खाइहाल्यो नि, बाँदरले लान्छ। अहिले भर्खर बाँदर आएर कति धेरै त्यता
कति धेरै आउँदो रहेछ त।
त्यो बा हो कता नि बाँदर त।
भेट्नुभयो।
यहीँ देखेको थिएँ
ल बुवा नम्बर त्यो भयो, फास्ट अनलाइन टिभी है, नेपालीमा पनि छ। पूर्ण बहादुर चेपाङ।
च्यानलको चाहिँ।
अब हामीले बिस्तारै यसरी नै गरेर च्यानललाई अलिक राम्रो गर्नु खोजेको क्या।
पूर्णबहादुर चेपाङ ९८06४43 7।
74 74 43 नेपालीमा लेखेँ, 764।
ठिक छ,
फास्ट अनलाइन टिभी हो, तल अङ्ग्रेजीमा पनि लेखिदिएको छु।
फास्ट अनलाइन टिभी ओके। हस्,
बाबुले मिडियासम्म पढे है, पत्रकारिता पढ्नुपर्छ
हजुर म पहिला रेडियोमा काम गरेको थिएँ, यहीँ धादिङको रेडियोमा।
हो।
72 73देखि रेडियोमा काम गरेँ, 75 76सम्म काम गरेपछि अनि त्यहाँबाट चाहिँ उतै घरतिर बसेर अब आफ्नै यसरी
कुन कुन रेडियोमा? रेडियो बिहानी धादिङमा भनेपछि अमृत सापकोटालाई पनि चिन्नुहुन्छ?
रेडियो धादिङ। हजुर
ए पहिला
अमृत सापकोटा त सँगै काम गरेको मैले रेडियोमा। अनि हामी सँगै काम गर्दा गर्दा उहाँ कमला घिमिरेसँग भाइरल भएर आउनु भइहाल्यो।
ए भाइरल हुनुभयो हो, अस्ट्रेलिया बुढाबुढी नै हुनुभयो।
अहिले त अस्ट्रेलिया हुनुहुन्छ के अरे, अस्ट्रेलिया हुनुहुन्छ। होइन म पहिला पनि आउनु खोजेको थिएँ, त्यति बेला अब म यसरी बाहिर यसरी त्यो तरिकाले हिँडेको थिइनँ नि त। अनि त्यही अलिअलि गाउँघरमै यसो फाटोफुटो बनाउँथेँ।
ठिक छ।
अनि पछि चाहिँ अब यहाँ बहिनीहरूसँग त भेटघाट हुनलाई सम्भावनै नभएको होइन, जाने यो
अब के आज त्यही बसौँ आज?
मेरो बाबु छ।
उता एक दुईवटा अरू पनि भ्याएर जानु छ, त्यही भएर मैले अलिक हतार हतार गरेँ क्या, जस्तो छ त्यस्तै फाटोफुटो देखाउने हिँडिहाल्ने।
तर बाबु त्यो गलत चाहिँ काट्नु है त, मैले तपाईँलाई भनिसकेको छु है, फेरि भोलि नराम्रो नहोस्, गलत चाहिँ काट्नु।
भनेर। हुन्छ हुन्छ बुवा, ल हुन्छ हुन्छ ल हुन्छ हुन्छ ल, नआत्तिनु होला त्यस्तो।
ठिक छ।
चिया खाने कि यो ड्रागन फ्रुट खाने पो भयो त हौ। हामीलाई चाहिँ
पहिला ड्रागन फ्रुट
पहिला त्यो हार चाहिँ खानु न,
ड्रागन फ्रुट पनि दिनुभएको छ। यो गुलियो हुन्छ है।
त्यो त
खनाए जस्तै पहिले पहिले सानोमा खनाए खानु भएको खै नि तपाईँले।
अँ खाछ खाछ खाछ, पाकेको खाना।
पहिला चाहिँ बाइक
अब यो मिल्दैन मिलेन हौ, कता चाहिँ अल्झम हौ यसलाई, यस्तो गरेर अल्झम
हेर्नु त, ऊ त्यहाँ काटी छ नि बाबु।
क्यामेराबाट गर्ने हो।
यहाँनिर।
ओ त्यहाँ, ओ
मोबाइलमा पनि ठिक छ होला क्यामेरा निकाल्ने होला।
ल ल क्यामेरा पर्दैन यसो अहिलेलाई।
भयो ल भयो,
तपाईँले खानुभयो? खानु न,
हामी खाइसक्यौँ।
खाइसक्यो बाबु,
खाइसक्नुभयो?
दुइटा काटेँ, हामीले एउटा खायौँ, तपाईँलाई एउटा दियो नि त। यो घरकै हाम्रो अर्ग्यानिक हो के।
बहिनीले भिडियोमा
त्यो ऊ जस्तो हुन्छ है, सिउडी जस्तो हुन्छ यसको बोट त। हौ तिमी दुई पिस खाऊ, म दुई पिस खान्छु। हामीलाई दिएको हामी खायौँ है त।
खानु बाबु, खानु
आमै खानु न, यति तपाईँले दुईवटा काटिदियो त्यो। के अरे बिस्कुट खानु न चिया छ नानी, खानु खानु।
खानुपर्छ बाबुले खानु।
हौ बाटोमा खाएर बस्नु भ्याउँदैन क्या।
खानु न सबै।
धादिङ यहाँबाट माथि माथि जाने बाटो छैन नि,
माथि कहाँ?
माथि छैन बाबु, छैन,
खरी पुग्ने ठाउँ छैन, बजारै पुग्नुपर्ने हो।
यहाँबाट छैन नि, तपाईँ बजार पुग्नुपर्छ नि।
बजारै झरेर जाने हो।
ठ्याक्कै तपाईँको माइत गाउँ। ल
उसको
त्यो छ नि भाले गाई, के छ नाम?
भालेको नि उहीँ हो नि,
धादिङे भाले।
नमराज काफ्री भाले,
हाम्रो त उहाँ त बबिताको मामा घर हो, त्यहाँबाट रिता थापाको मामा घर, हाम्रो त बबिता बानी जेरीको
बबैता बाने जेरी
कहाँनिर हो उहाँको?
मामा घर
ए मामा घर चाहिँ,
मामा घर चाहिँ
छ, गोर्खा हो,
उहाँको घर चाहिँ उता के अरे गोर्खा है, जेरीको त।
गोर्खा हो।
गोर्खा हो।
हामी पछि पछि गोर्खामा पहिला चाहिँ धादिङ जिल्लाको भ्याउने भनेर हामी हिँडेको क्या।
अनि रिता थापा हुनुहुन्छ नि, के अरे ठुली गायक, उहाँको चाहिँ मामा घर हो,
हजुर। ए
रिता भने मगरी हो नि त्यो।
सोह्र घर हो, घर चाहिँ सोह्र घर हो नि त। अनि उहाँको चाहिँ घर नजाने झन्,
अब एकैचोटिमा भ्याउँदैन होला, एकैचोटिमा भ्याइँदैन होला सबै काम
ऊ पनि त लाइट मान्छे हो नि,
सोह्र घर त नजिक हो नि, फेरि यहीँ त हो नि, यहीँ हो साखु हो,
गर्नलाई। कहाँनिर हो र? त्यो पनि बजारै झर्नुपर्छ,
बजारैबाट जाने हो।
यहाँबाट चाहिँ बोलाएर पुग्नुपर्छ।
एकैचोटि पनि सबै ठाउँमा सम्भव हुँदैन।
रिता फेरि यहाँ के थाहा, यहाँ घर आएको छैन त।
घर माइती हो चाहिँ, घर चाहिँ कता हो साँच्ची थाहा भएन, बेदरेर चाहिँ कहाँ हो
अहिले तपाईँले चाहिँ प्रतिष्ठानको अध्यक्ष कहाँ ढोल्ने, कहाँ यहाँ यतै भेटिरहन्छ।
हो, लोकदोहोरीको चाहिँ
होइन, उनी त घरमा त कहाँ भेट्ने।
प्रतिष्ठानको अध्यक्ष
प्रतिष्ठानको अध्यक्ष हुनुभएको
प्रतिष्ठानको अध्यक्ष हो।
हो, त्यही त। ऊ त यहाँ साइडमा हो नि।
अहिले कति 1 वर्ष भयो कि 2 वर्ष भयो अध्यक्ष हुनुभयो, 5 वर्ष हो के अरे अध्यक्ष हुनु।
एउटा अर्को थियो नि, के त्यसको नाम, त्यो के अरे सङ्गिना कि
सौम्य थापा मगर उसको पनि कति नै हो।
भने प्रायः जसो त सबै यतैको पो रहेछ है चर्चित गायिकाहरूको त।
अस्मिता डोलाकोटी हाम्रो धादिङकै हो।
अस्मिताको त हाम्रै छिमेकी हो, हाम्रो 8 नम्बर, उहाँको 10 नम्बर, एउटै गाउँपालिका।
तपाईँको उतापट्टि हो नि, उसको उहाँको छिमेकी नि कसरी मैले चिनिसकेँ। म त्यहीँ बसेर पढेर आए मान्छे। अब मैले भएन तपाईँलाई बेनीघाट गजुरी मलेखु त मेरो त
अस्मिताको घरमा हामी पुगिसक्यौँ, पुगेर भिडियो लगभग 1 वर्ष अगाडि हो।
शक्तिसँग बिहा गरेँ होइन अस्मिताले।
शक्ति गोदारसँग
शक्तिको चाहिँ चितवन है,
तनहुँ रहेछ, तनहुँ
तनहुँ रहेछ।
पहिला तनहुँ हो,
चितवनसँगै जोडेको जिल्ला हो।
ए
अहिले त उसको अहिले बसबास उसको चितवन हो नि,
खोइ त्यो चाहिँ मलाई थाहा भएन, तर पहिला अस्मिता डोलाकोटीलाई भित्रेको चाहिँ तनहुँमै हो, गाउँकै घरमा
त्यो उसको गाउँ पुरानो गाउँ हो नि त।
तनहुँ त्यहीँ नै होला, बुबा हुनुहुँदो रहेछ अस्मिताको नि है, के अरे उसको नि है, शक्तिको बुबा हुनुहुँदो रहेछ।
हो। शक्तिको होला।
आमाले नि गीत गाउनु भएको फेरि
शक्ति यहाँ त कति दुई तिनपल्ट आएर गयो नि म कहाँ
भाग्य न्यौपानेसँगै आयो होला है।
बुझ्नु छ धेरै
हो,
तर उनीहरू दसैँ मनाउन त गाउँै जान्छ, गाउँको घरहरू सिँगारेको देखाउँछ नि त, भ्लग बनाएर हालेको हुन्छ।
त्यही त।
गाउँको घर पुरानो घरहरू नभत्केको है,
अहिले त बुढाबुढी युके छ नि, टुरमा गएको, युके
हो, अहिले त बाहिर छन् फेरि।
बाहिर गएको नि
टुरमा गएको नि त उनीहरू, के अरे प्रोग्रामको लागि
कार्यक्रमको लागि त।
बुढाबुढी नै
बुढाबुढी गएको।
युके बुढा बुढी गएको त भक्कु लिएर आउँछ।
अस्मितालाई ताने होला। अब ऊ चाहिँ फेरि भ्लग गर्दै हिँड्छ नि त फेरि बुढो चाहिँ शक्ति कुमार गोदार भ्लग गर्दै हिँड्छन्, अनि बुढीसँगै गयो होला नि भ्लग बनाउँदै।
फेरि यस्तो नि, फेरि त्यो मान्छे नि एकदम क्लियर छ नि मान्छे, हाम्रो शक्ति त्यो मान्छे नराम्रो नियतको छैन, बुढी पनि क्लियर छ है।
त्यही उसँग के अरे भाग्य न्यौपानेसँग त हिँड्थ्यो नि त शक्ति कुमार गोदा र त्यो।
के अरे भाग्य मिडियामा भाग्य नेपाली राम्रो हो नि फेरि है।
पहिला हो नि त, पहिला
हो,
मनपर्छ मलाई।
पछि विवादमा आयो, अब
के हो त भाग्य?
भाग्य, हाम्रो भाग्य सर एउटा खै एक दुईवटामा विवादमा परेर अहिले अन्तर्वार्ता लिनै छोडे, भ्लग बनाउँदै हिँड्छ।
लिने छोड्यो अहिले। त्यही त
उहाँ त विदेश चाइना पनि पुग्यो नि त त्यो के अरे शक्ति कुमार गोदार।
चाइना हरेक ठाउँ जान्छ नि,
भाग्य त जाने पुगेन नि कता हो।
श्रीलङ्का
फेरि उहाँ सँगसँगै फेरि शक्ति कुमार गोदार पनि हिँडेको थियो नि त एक दुईचोटि त।
पहिला हिँडेको थियो, अहिले त उफ्रिरहेको छ।
पहिला त सँगै
अहिले चाहिँ
उनीहरू त पार्टनरै हो नि पहिला।
पहिला त पार्टनरै हो नि।
यहाँ त धेरैचोटि आउनुभयो।
पछि के अरे चाहिँ त्यो बिहे गरेपछि चाहिँ पार्टनर छुट्टै भाग्यसँग, नत्र पहिला त एउटैजना दुईजनाको भाग्य र शक्ति त हामीलाई थाहा नि त।
हो हो,
मोहन खड्का के होइन?
मोहन खड्का त ऊ होइन गायक।
होइन, तपाईँलाई त्यो एउटा मैले पूर्वको एउटा पश्चिमको मिडिया थिएँ, ल्याउन तपाईँलाई थाहा नि त्यो।
मलाई थाहा छैन बुढा, अब कसो अब यहाँ के अरे नानीको बर्थडेको दिन 105 जना थियो होला नि मिडिया, कतिजनाको सम्झिनु
मलाई बेला बेलामा
त्यही त
मैले, पुरै आँगनैभरि
100जना नै बढी थिएँ यहाँ नानीको बर्थडे दिने। ले हेर्नु
सराद परेर, ठुलबाको सराद परेर अनि मासु सासु बनाउन नभएर चनाहरू चिउराहरू बनाएर बर्थडे गरे।
होइन मिडिया त्यसरी
के बस्ने रे अब नाम आयो म
मन बस्छ
मोहन बस्नेत
हो गुड हो। त्यो कहाँको भन्नु त? पश्चिमको होइन र दाङतिरको मोहन बस्नेत
पश्चिम दाङतिर होला।
त्यो त दसैँमै आनी होइन र, दसैँमा होइन उनी होइन।
हो।
अस्ति त्यो के हुँदा त्यो पुरै उहाँ त्यो झडप हुँदा नि पुरै गुटुटु कुदिरहनु भएको थियो काठमाडौँमा।
कहाँ? ए
ल मैले
त्यो आन्दोलन
काठमाडौँमा के
भने मोहन
होला कि
त्यो
बस्नेत
जेएनडीको आन्दोलन के?
जेएनजीको पनि हो त्यो अस्ति ताका त्यो पेट्रोल खन्याएर
त्यो मान्छेले मलाई यति मान्दैन कि है,
ए गणेश नेपाली।
आत्मदाह गरे नि त गणेश नेपालीले, त्यो बेला झडप थियो नि त।
हाम्रो मोहन बस्नेत क्या यति मान्दैन कि मलाई बुवा भन्छ मलाई अहिले बेला। बुवा भन्दा उसले सुहाउँदैन मलाई, तर बुवा भन्छ है।
अनि ऊ अर्को आइपुग्यो आइपुगेन अस्ति भर्खर बिहे गरेको एउटा के छ अरे उमङ्ग पारस भट्टराई,
ऊ त किन नआउने नि,
पारस भट्टराई पनि पुग्यो है।
ऊ त झन् कति आयो कति आयो नि
पारस भट्टराई, भोजराज थापा यहाँ नआउने, न मिडिया न किन नआउनु, धेरैचोटि
भोजराज थापा नै आइपुग्नु भयो। ए तर भोजराज थापाले त भिडियो हालेको जस्तो त लागेको थिएन।
आएन
के
होइन,
खै
हालेछ पहिलाको?
बोरा यहाँ आएन,
मैले
किन नआउने नि, माथि डाँडामा कार्यक्रम भएन किन नआउनु त, कार्यक्रमै राखेको थियो नि त यहाँ त्यो बेला।
बोरा आएर यहाँ आएन हो र। भोलि त्यो पातले के आखा यहाँ
पातलो अग्लो खै उसकोबाट चाहिँ कमला बहिनीको आएको जस्तो लागेन,
किन नआउनु।
ऊ आएन बढी। तिमीले अर्कै भने
तर अरूकोमा चाहिँ सबैमा देखाएको छ। अब हाम्रो भोजरा के अरे भाग्य न्यौपानेले त कहाँको एउटा ठुलो चौतारा थियो त्यहाँनिर बसेर ल्याएको थियो सुरुमा,
चौतारी माथि
यी मासपट्टि हो सबभन्दा
अमृत सापकोटा र बहिनीलाई राखेर दोहोरी खेल्न लगाएको थियो क्या, उता चौतारा छ।
छ, राम्रो बनाएको अहिले त्यो चौतारा।
यी मासपट्टि हो
समीको रुख हो कि के को जस्तो लाग्थ्यो क्या, जरै
पिपल
नै
जरा ए पिपल हो।
बर अहिले त्यो कस्तो दामी बनाएको फेरि त्यहाँ।
अब अहिले त त्यहाँ तपाईँलाई चटक्क बनाएर थियो।
हो
अब पहिला चाहिँ ढुङ्गाको थियो, अहिले त तपाईँले सिमेन्ट ढल्लो गरेर मजाको बनायो।
त्यही त होइन, मैले त्यति बेला सोध्थेँ कि कहाँ कहाँको मान्छेहरू पुग्छन्, अब हामी जान सक्दैनौँ भनेर सोचिरहेको थिएँ, तर हामीले त्यति बेला त्यस्तो तरिकाले गरेको थिएनौँ नि त। अनि अब कहाँ कहाँ पूर्व पश्चिमको मिडियाहरू यहाँ पुग्यो, हामी त आएन नि त।
त्यो बजारको एउटा मिडिया
तपाईँ तीको मान्छे अनि म यहीँको मान्छे नि।
हो नि। दर्शक पनि यति बेला हामी चर्चित गायिका कमला घिमिरे बहिनीको घरमा छौँ र हुन त अघि सुरुवातमा पनि यहाँले हेरिसक्नु भएको छ, हामी यहाँ बाटोदेखि काठमाडौँदेखि यहाँ घरसम्म पुगेको दृश्य यहाँलाई हामीले देखाउँदै आएका थियौँ। र यति बेला भने बुवा मम्मीसँग हामीले थोरै कुराकानी गर्ने भनेर हामीले यो भिडियो बनाएको छौँ।
हजुर
नमस्कार आमा बुवा दुवैजनालाई, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिक छ ठिक छ ठिक छ हजुर।
सन्चै
अघि नै पनि हामीले अलिकति कुराकानी त गऱ्यौँ होइन, अब अहिले चाहिँ अलिक फुर्सद लिएर चाहिँ कुराकानी गर्दैछौँ।
ए हस्,
सबै हजुर त्यही त हजुर, एकदमै तपाईँहरू काममा हुँदाहुँदै पनि मैले डिस्टर्ब गरेँ।
अब हामी नि मेलामा व्यस्त थियौँ हजुर, ठ्याक्कै बेला आइपुग्नु भयो होइन, अब माइन्ड नगर्नु होला। अब हामी होइन ठिक छ, के भएको
आमा डिस्टर्ब त भएको छैन नि अलिकति?
छैन बाबु।
अघि बारीमा हुनुहुन्थ्यो, मैले बोलाएँ है।
अलिअलि त भयो,
हाम्रो आमाको अलिअलि भयो डिस्टर्ब, अलिअलि भयो।
अलिअलि त भयो।
थोरै परिचयबाट जाऊँ न, बुवाको नाम चाहिँ एकचोटि भनिदिनु पर्यो।
मेरो नाम चाहिँ अब कल्याण प्रसाद घिमिरे हो, तर मलाई प्रायःले केपी घिमिरे भन्छन्।
हजुर, केपी, छोटोमा केपी घिमिरे भन्नुहुन्छ होइन?
केपी घिमिरे, कल्याण
तपाईँलाई केपी घिमिरे भन्ने बित्तिकै सबैले यहाँ गाउँको मान्छेले देखाइदिनुहुन्छ
प्रायः चिन्छ। त्यहाँमाथि मेरो स्पेसल नाम चाहिँ कल्याण प्रसाद घिमिरे हो।
घिमिरे हो। ल, अनि हाम्रो आमाको नाम चाहिँ
ल मम्मीले भन्नु
मेरो देवकी तिमल्सिना
देवकी तिमल्सिना भनेपछि तपाईँहरू पनि अन्तर्जातीय विवाह रहेछ नि त होइन?
होइन नि, हामी त
होइन नि हाम्रो त
ए घिमिरे तिमल्सिना भनेको
बिहे गर्न मिल्ने
मिल्छ मिल्छ
ए त्यही त, अब
बाहुन बाहुन हो।
मिल्छ मिल्छ,
म जनजातिलाई के थाहा र।
हामी त दुइटै बाहुन हो नि, मिल्छ।
ल अब हामी त यहाँ यसरी आइपुग्यौँ एक्कासी घरमा, अनि हाम्रो बहिनीलाई चाहिँ भेटेन। बहिनी कता हुनुहुन्छ अहिले?
बहिनी काठमाडौँ पढ्दैछिन्।
आफै भन्नु
काठमाडौँ हुनुहुन्छ है?
हजुर।
ए काठमाडौँमा को को बस्नुहुन्छ बहिनीसँग? बहिनी एक्लै हो कि बाबु पनि छन् कि?
बहिनी बाबु नि उतै छ, बाबु चाहिँ होस्टेलमा, बहिनी चाहिँ एक्लै।
ए बाबु होस्टेलमा पो छन्?
हजुर।
होस्टेलमा बसेर पढ्ने हो? कति वर्षको भयो बाबु चाहिँ?
बाबु अहिले
12 वर्ष
ए
12 भएन, 11, अब 11 बर्थडे आउनु लाग्यो, 8 गते बर्थडे बाबु।
11 वर्ष। ए भनेपछि यही भदौको 8 गते बर्थडे छ बाबुको।
8 थियो।
बर्थडेमा चाहिँ हो यहीँ घरमै आउनुहुन्छ बाबु कि उतै काठमाडौँतिरै मनाउने हो?
त्यही बेला पाल्नु नि तपाईँ नि
उतै मनाउने हो, यता आउनु सम्भव छैन।
उतै मनाउने यता यता
ए उतै गाउँ, ए काठमाडौँमै मनाउने हो। ए अब थोरै हाम्रो दर्शकहरूलाई चाहिँ मैले के देखाउनको लागि चाहिँ यसरी आएको भने, अब बहिनीको घर त यहाँ यो देखिहाल्यो।
भन्नुहोस्,
बहिनीको पहिलाको तपाईँहरूको घर चाहिँ अर्को घर थियो है।
माथि हो नि त पहिला त।
हाम्रो बहिनी भाइरल भइसके पछाडि यो घर बनाउनु भयो। खासमा बुवा आमाको कमाइले बनाउनु भएको हो कि बहिनीको कमाइले बनाउनु भएको घर चाहिँ भन्न मिल्छ मिल्दैन होला?
त्यो त यस्तो बहिनीको आधी छ आधी हाम्रो छ।
ए भनेपछि आधी आधी 50-50।
50-50 त्यसरी बुझ्नु न, होइन र? त्यो भन्न पाइयो नि त, बहिनीको आधी छ आधी हाम्रो छ।
हजुर एकदमै पाइयो पाइयो मजा। ल भनेपछि बहिनी पनि एकदमै चर्चित भइसके पछाडि जस बहिनीको पनि मेहनत देखियो यो घर बनाउनलाई है।
हो नि आमै, होइन त नि, हो नि।
अब बहिनीको आमा थोरै आमालाई अलिकति थाहा हुन्छ नि त बुवालाई भन्दा पनि होइन। बुवा त अलिक बाहिर बाहिर हिँड्ने जात नै हो तपाईँ हामी त। आमा चाहिँ अब घरमा बसेपछि छोरी आमाहरू अब घरमा बसिरहनुहुन्छ नि त। बहिनीको सानो बाल्यकाल जस्तै भाइरल हुनुभन्दा अगाडिको कुरा थोरै सोध्नु मन लाग्यो आमा है। हाम्रो बहिनी चाहिँ सानोदेखि चाहिँ कुन स्कुलमा पढ्नु भएको?
सानोदेखि पशुपति महावीर,
ए सानैदेखि पशुपति माध्यमिकमै पढ्नु भएको हो?
होइन पहिला पण्डित
पहिला त पण्डित चौर पढ्यो हो, अनि त्यस पछाडि
ए त्यहाँबाट उता सर्नुभयो होला।
पहिला पण्डित चोर
पण्डित चौर
हजुर।
अनि पछि पश्चिम हामी।
पशुपति महावीर।
बहिनी त यति बेला देश विदेश छाइराख्नु भएको छ। कमला घिमिरे भन्ने बित्तिकै कोही पनि छैन नचिन्ने मान्छे होइन, सबैले चिन्नुहुन्छ। नेपालको कुना काप्चामा बस्नुभएको सबै जनताले दर्शकले चिन्नुहुन्छ, देश विदेशको व्यक्तिले पनि चिन्नुहुन्छ। सानोमा बाल्यकालमा चाहिँ बहिनीको बानी बेहोरा चाहिँ कस्तो थियो आमा?
बानी भएर चाहिँ उसको चाहिँ अब भनौँ न सानैबाट राम्रो थियो।
राम्रो थियो। गीत सानैदेखि नै गाउने बानी हो?
गाउने।
किनकि अब 12 वर्षको उमेरमै भाइरल भयो बित्तिकै गीतको टुक्काहरू त ड्याङ्की ड्याङ हान्ने मान्छे थिए।
11 वर्षमै हो भाइरल भए।
यस्तो गीत त अब म चाहिँ अहिले हल्का फुल्का गाउने नि हो, त्यो
हजुर हजुर।
सानोमा नै उसले चाहिँ सानोमा नै गाउने हो, सानैदेखि गाउने
गुण गयो कि
ए भनेपछि आमाले पनि गाउनुहुन्छ?
हो। आमाले गाउँदैनन् गाउँदैनन् जेन भनेर लगाइदिने।
अनि गुड गयो भनेर भन्नुभएको छ नि त बुवाले त।
हो। होइन पहिला
ल
अलिअलि गाउनुहुन्छ गाउँघरतिर त?
गाउँछु किन गाउनु,
कता गाउने
फेरि गाउनु भनेर भन्नुहुन्छ होला भनेर होला।
मलाई आउँदैन कान्छ, आउँदैन।
ए ठिकै छ। अब के अरे यस्तो हतारको बेला अब गीत गाएर त अब के बस्ने र।
होइन ठिक छ
बहिनी भनेपछि सानैदेखि नै गीत गाउनलाई एकदमै रुचि राख्ने मान्छे हो।
एकदम हो।
त्यही भएर अहिले चर्चित गायिका बन्नु भएको छ। अनि कति अघि भन्नुभएको थियो कति दाजुभाइ कति दिदीबहिनी हो? हजुर, कमला घिमिरे बहिनीको दाजुभाइ दिदीबहिनीहरू?
नानीको एउटा भाइ
हजुर,
दुईवटा दाइ, दुईवटा दाइ
एउटा दाइ, दुईवटा दाइ,
दुईवटा दाइ हुनुहुन्छ अनि एउटा भाइ अझै ऊ साइली हो है।
एउटा भाइ, ऊ साइली
जे जे भने छोरी एउटा मात्र हो नि होइन, जेठी भने पनि कान्छी भने पनि साइली भने पनि एउटी छोरी एउटा हो।
छोरी मात्रै त्यही त्यही नै हो।
अनि दाजुभाइ चाहिँ 3जना दाजुभाइ छन्।
दुईवटा दाइ एउटा भाइ
भनेपछि अब हाम्रो मिडियामा चाहिँ भनौँ न कमला घिमिरे र भाइलाई चाहिँ देखिरहेको हो, किनकि अब कमला घिमिरेको चाहिँ कमला घिमिरे आफू र भाइ रहेछ, दिदी र भाइ मात्र रहेछ भन्ने चाहिँ चिनेको थिए सामाजिक सञ्जालमा त।
हो, चिन्नु
भनेपछि दुईजना दाजुभाइ चाहिँ मिडियामा चाहिँ के अरे आएको छैनन्, थाहा छैन भनौँ न।
दुईवटा दाइ होइन। माइलो दाइ त तपाईँले इन्द्र मगर गीतै गाएको नि, ऊ पनि कलाकार हो नि, अब
हो र? गीत गाउनु भएको छ?
गीत गाउँछ, उसले पनि गाउँथ्यो।
ऊ पनि खुङ्खार हो नि,
ए तर त्यति चर्चामा चाहिँ देखिएन
रविनासँग गाहा उसले मिडियामा, के अरे इन्द्रेणीमा,
उसले रविनासँग गाएको गीत खुन्नु त इन्द्रेणीमा हो।
हो र? ए ल त्यसो भए हामी हेर्छौँ। नाम चाहिँ के हो?
कमल घिमिरे, कमल कमल
कमल प्रसाद घिमिरे।
कमल घिमिरे।
कमला कमल त हो नि।
ए ल दर्शकबिन, पहिलो कुरा आज हामी कमला घिमिरेको घरमा उहाँको आमा बुवाबाट चाहिँ के थाहा पायौँ भने हामीले त कमला घिमिरे र भाइ दुईजना मात्रै हो भनेर हामीलाई थाहा थियो, तर अर्को दुईजना पनि दाजुभाइहरू चाहिँ हुनुहुँदो रहेछ। भनेपछि 3 दाजुभाइ अनि एक बहिनी, उहाँ चाहिँ 4जना रहेछ। उहाँ बुवा आमाको छोराछोरी चाहिँ 4वटा चाहिँ रहेछ भन्ने कुरा थाहा भयो। अब अहिले अब पहिलाको कुरा भइहाल्यो, अब अहिलेको कुरा थोरैको जोडौँ है। कमला घिमिरे बहिनी अहिले काठमाडौँ हुनुहुन्छ, गाउँघरमा चाहिँ कति कति समयमा आउनुहुन्छ, कुन कुन बेला आउनुहुन्छ?
गाउँघरमा त अब
त्यो त भ्याउँदिनँ त्यसले त, अहिले त व्यस्त व्यस्त हुन्छ नि त, कार्यक्रमतिर हो होइन, गीत गाउनु पऱ्यो, दाजुलाई बोलाउँछन्।
कार्यक्रममा गीत गाउनु पर्यो, लाइभ डोरीमा बोलाउँछन्, फिल्म के अरे भिडियोमा खेल्नु पर्यो, सिरियलमा पनि खेल्नु हुँदो रहेछ
ऊ त अब खै खेल चाहिँ अब उसको फुर्सदमा फट्टा आउँछ, एक दिन बस्दै गइहाल्छ भोलिपल्ट।
हो।
भनौँ न अरू बेला
यो चाडबाडमा चाहिँ अरू बेला त आउँदिनन्, यो चाडबाडमा
चाडबाडको बेला मात्र आउनुहुन्छ कि अरू बेला पनि आउनुहुन्छ? अरू बेला आउनु भ्याउँदैन।
पछि त्यही अब यता मेला महोत्सव भयो बजारतिर भनौँ न, त्यो भयो भने चाहिँ
हजुर।
त्यो बेला बेग्लै कुरा हो, नत्र आउँदिनन्,
आउँछिन्, नत्र भने आउँदिनन्।
ए ए कुराकानी त भइरहेको छ फोनमा,
ऊ उहीँ व्यस्त त छिन्।
भइरहन्छ।
अब किन नहुने नि, हुन्छ,
डाइरेक्ट फोनमा कि भिडियो कलमा कि केमा हुन्छ?
भिडियो कलमा नि हुन्छ, अडियो कलमा नि, के अरे फोनमा नि हुन्छ।
भिडियो कल पनि हुन्छ, फोनमा पनि हुन्छ नि।
हजुर
अहिले गरेर देखाउँ।
अहिले उठाउनुहुन्छ?
ल एकछिन बोल्दै गर्दा
ल के अरे ल हाम्रो बुवाले चाहिँ हाम्रो बहिनीलाई चाहिँ फोन गर्दै हुनुहुन्छ।
ए ल, यो बाबुले त फेरि
अनि फेरि बहिनी फेरि रिसाउने हो कि
यो फेरि गर्नु।
सक्दिनँ।
रिसाउनु हुन्न है? ल तपाईँले सम्झाउनु है, रिसायो भने मेरो जिम्मा छैन। बुवाले फोन गर्नुभयो हामी त यहाँ घुम्न आएको भनेर भन्ने म त फेरि अब तपाईँ जिम्मेवारी गरेर फोन गर्नु होला। ल हाम्रो कमला बहिनीलाई चाहिँ फोन गर्दै हुनुहुन्छ उहाँको बुवाले चाहिँ।
98 41 7 54 1 0 2।
ल लाउड पनि गर्नु ल, सुरुमा चाहिँ मिडिया आछन् भनेर नभन्नु, तपाईँ बोल्नु, अनि मिडियाको दाइहरू पनि यसो घुम्न आउनु भएको रहेछ भनेर भन्नु क्या है।
हस् भन्दिनँ,
त्यस पछाडि
तिमी बोल ल।
हजुर बोल्नु, हजुर बोल्नु।
तपाईँ बोल्नु न सुरुमा।
ओहो
ल फोन गर्दै हुनुहुन्छ त
छोरी कहाँ तिमी, कहाँ तिमी?
घरमै हो।
अनि के सन्चो छैन क्या हो?
छाती दुखिरहेको।
अब के भयो त छोरो? अनि
खै।
तात पानी तताएर खाऊ है फेरि,
हजुर।
तात पानी तताएर खाऊ भने चिस पानी नखाऊ।
हुन्छ हुन्छ।
खाना खायो?
छैन अब खाने।
ल मम्मीसँग बोल ल, बोल बोल
यो बाउले त के के गरे होला नि, भगवान्को लीला।
बोल्न बोल्न
बुनु,
हजुर।
अनि तिमी हस्पिटल किन नगएको त? जाने भन्थ्यौ नि त हिजो।
जाने हो कि आज?
जाने हो? अलिक गाह्रो भयो हिजोभन्दा?
बोल्यो के त्यसै आइरह।
अनि जाऊ नि त, अनि खानासाना खाएर जाऊ, प्राइभेटमै जाऊ न।
भाइ नि भाइ भाइ।
अनि भाइ सन्चै त होला नि सानो?
मैले त फोनै गरेको छैन हौ भाइलाई।
ए
अनि गरम पर्ने त फेरि। अनि
पर्सि लिएर आउने हो
घर लिएर आउने हो
घर होइन कि यता कोठामा।
बर्थडे मनाउने आज?
बर्थडे घुइँ मनाउने हो छोरी
बाहिर लैदिने हो।
बाहिर? ल ल जे गर्ने गर। यहाँ सुन त,
हजुर।
यहाँ एउटा अङ्कल आउनु भएको थियो हाम्रो बेनीघाटतिरको, अनि मिडिया रहेछ नि, तिम्रो दाइ हो, तिम्रो दाइ।
दाइ
अनि यहाँ घरमा आउनु भएको थियो, अनि यसो आएर चाहिँ तिमीलाई फोन गरिहालेँ घरको अगाडिपट्टि। कथम काललाई फोन गरेँ भनेदेखि राम्रोसँग रिसिभ गर है फेरि। के अरे चेपाङ होइन त, ए उहाँको नाम म लेखेर पठाउँछु म तिमीलाई, चेपाङ हुनुहुन्छ, म नम्बर सम्बर मारेर पठाउँछु, नभए म तिम्रो नम्बर दिउँला। राम्रोसँग बोल है फेरि अङ्कलसँग।
दाइ होइन,
हस् छोरो, ल बाई, राखिदिउँ ल। चित्त बुझ्यो?
एकदमै। ल दर्शकबिन हाम्रो बुवाले हाम्रो बहिनीलाई भर्खरै फोन गर्नुभयो। अनि उहाँ त अहिले बिरामी हुनुहुन्छ अलिकति होइन?
म
बिरामी भन्दा नि अलिकति हल्का
बहिनी चाहिँ छाती दुख्या भन्दै हुनुहुन्थ्यो।
हल्का हल्का
घाँटीको समस्या।
ए ल तपाईँलाई सिधै उहाँ बुवाले चाहिँ फोन गरेर कमला घिमिरे उहाँको त आफ्नै छोरी हो होइन। अब हामीले फोन गरेर त फेरि कसले फोन गर्नुभयो कि उहाँले त नयाँ नम्बरबाट फोन उठाउनुहुन्न नि त, किनकि बिजी मान्छे व्यस्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले पनि बुझ्नुपर्छ, किनकि अब दुनियाँले फोन गरेर हुन्छ चर्चित व्यक्तिलाई, त्यो भएको कारणले सम्बन्धित व्यक्तिले बुवाले नै फोन गरेपछि त उठाउनुहुन्छ नि त होइन। त्यो भएको कारणले उहाँले फोन गर्नुभयो, बुवाले पनि बुवा पनि मै पनि बोल्नुभयो। अब थोरै अब चाडपर्वमा आउनुहुन्छ भनेर भन्नुभयो होइन नानी बहिनी चाहिँ, अरू बेला त आउनु भ्याउनुहुन्न।
हुन्छ, अरू बेला भ्याउँदैन
पछि भ्याइँदैन, पढाइ छ, अनि फेरि कार्यक्रममा हिँड्नु पर्यो।
अब बाबुको बर्थडे रहेछ, बर्थडेको बेला पनि घर आउन नभ्याउने अवस्था देखियो होइन।
अब सम्भव
उतैतिर
आज 6 गते होइन,
छैन,
आज 6 गते नै होला सायद।
सम्भव छैन अब।
6 गते हो शनिबार।
भनेपछि
पर्सि हो,
कति गते रे?
8 गते
पर्सि 8 गते।
8 गते। ए 2 दिन पछाडि रहेछ।
पर्सि,
ल 2 दिन पछाडि रहेछ बाबुको बर्थडे चाहिँ। अब बाबुलाई पनि हामीले यहीँबाट चाहिँ ह्याप्पी बर्थडे टु you बाबु भनेर भन्न चाह्यौँ र हाम्रो दर्शकहरूले पनि कमेन्टमा त्यही नै भनिदिनु होला, किनकि 11 वर्ष हुनुभयो अहिले बाबु। कतिमा पढ्दै हुनुहुन्छ अरे?
अहिले 4मा,
अहिले 4मा,
4। ए बोर्डिङमा पढ्दै हुनुहुन्छ,
बोर्डिङको 4मा।
बोर्डिङमा 4।
बोर्डिङमा 4 कक्षा पढ्दै हुनुहुन्छ। ल ठिकै छ, एकदमै रमाइलो कुराकानी भयो। अब अन्तिममा हाम्रो बुवाले के भन्नुहुन्छ र हाम्रो दर्शकहरूलाई?
ए हजुर हजुर म कहाँ पाल्नुभयो है,
हजुर
दर्शकलाई भन्ने भनेर
धेरै खुसी लाग्यो होइन।
हाम्रो दर्शकहरूलाई पनि।
त्यही त हेर्ने मान्छेलाई होइन, हाम्रो यो मिडिया जुन हेर्ने मान्छेलाई सबैलाई धन्यवाद पनि भन्छु।
हजुर हजुर हजुर
त्यहाँ माथि म कहाँ दुःख पाएर आउनुभयो, मसँग कुनै कुरा केही कुरा सोध्नुभयो, म हजुरलाई मैले राम्रोसँग प्रश्न भनेँ।
हजुर हजुर,
अब सबै हेर्ने सम्पूर्णलाई धन्यवाद, नमस्कार भन्न चाहन्छु।
धन्यवाद छ। हाम्रो कमला घिमिरेको बुवा हुनुहुन्छ उहाँ चाहिँ। अब तपाईँले के भनिदिनु पऱ्यो भने अन्तिममा यो मिडियामा जतिजनाले हेर्नुहुन्छ सबैजनाले माया गरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु पऱ्यो भनेर भन्नु पऱ्यो।
हजुर
ल
ल त भगवान् त्यो चाहिँ गर्नुपर्छ है। फेरि लाइक कमेन्ट सब्सक्राइब चाहिँ सबैले गर्नु होला है। यो मेरो आफ्नै बाबुको मिडिया हो, छोरीको सम्झने हुन्छ।
हजुर हजुर,
यसमा चाहिँ हजुरले सबैले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गर्नु है।
हुन्छ ल, हस्, बुवालाई धेरै धेरै धन्यवाद छ।
हस् ओके।
आमाले अन्तिममा के भन्नुहुन्छ यति बेला? आमाले चाहिँ के भन्नुभयो भने छोरीले हेर्दै हुनुहुन्छ मानौँ होइन, कमला घिमिरे बहिनीले हेर्दै हुनुहुन्छ, अब आमाले चाहिँ छोरीलाई चाहिँ के भन्नुहुन्छ ल भनिदिनु त हाम्रो मिडियाबाट, यता हेरेर छोरीलाई हेरेर।
के भन्ने छोरीलाई के भन्ने हो मैले अब
ल मानौँ न छोरी चाहिँ यता तपाईँलाई हेर्दै हुनुहुन्छ भिडियो कलमा बोले जस्तो तरिकाले अलिकति भनिदिनु पऱ्यो अन्तिममा, अनि हामी जान्छौँ।
त्यही त भन्न।
अन्तिममा के भन्ने अब, के अरे शुभ आशीर्वाद छ छोरी तिमीलाई, सधैँ आफ्नो ख्याल राख्नुहोला र दर्शक भगवान्हरूको पनि मान सम्मान राख्नुहोला भन्छु, त्यही हो।
हजुर। अब घर चाहिँ कहिले आउनु भने भन्नुहुन्छ?
घर त अब तिजमा आज आऊ है छोरी।
तिजमा? तिजमा चाहिँ घरमा आउनु पऱ्यो यतैतिर।
आमाले पकाएको दर खानलाई।
ए बाबाले नि बोला है त्यसमा त फेरि बाबाले नि बोला।
ल हुन्छ, त्यसो भए अहिलेको लागि तपाईँले हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी काठमाडौँबाट होइन कमला घिमिरे बहिनीको घरसम्म चाहिँ पुगेर चाहिँ देखाउनुपर्छ, किनकि हाम्रै धादिङे चेली हो, हाम्रै अब हामी पनि मिडिया पनि धादिङकै भएपछि हाम्रो धादिङको पहिला सुरुवातमा चाहिँ धादिङको कलाकारहरूबाट चाहिँ देखाउनुपर्छ, त्यही पनि एकदम चलेको चर्चित गायिका कमला घिमिरे बहिनीको घरबाट चाहिँ देखाउनुपर्छ भनेर हामीले यो सुरुवात गरेका छौँ। र आज हामी तपाईँहरूको घरमा आइपुग्यौँ। एकदमै तपाईँहरूले चाहिँ सहज तरिकाले ल आउनु बसौँ खाम भने खाजा पनि खुवाउनु भयो होइन, र अलिकति समय दिएर पनि बोलिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। बुवा र आमा दुवैजनालाई धेरै धेरै धन्यवाद दिँदै छुट्छौँ है आमा।
हस् त, नमस्कार।
हस्, नमस्कार।
हस् नमस्ते।
हस्। दर्शकवृन्द, यति बेला चाहिँ हामी कमला घिमिरे बहिनीको आमासँग छौँ र उहाँले चाहिँ गाउँघरमा बसेर चाहिँ यहाँ भैँसी पालिराख्नु भएको छ होइन, बाख्रा पनि कराइरहेछ, बाख्रा पनि पालिराख्नु भएको छ। यहाँ थोरै यसो हेरेर आमासँग म कुराकानी गर्छु। आमा, यो भैँसी पालिराख्नु भएको छ तपाईँहरूले, कतिवटा छ, कतिवटा पाल्नु भएको छ?
हजुर हजुर, भैँसी एउटा, भैँसीको माउ पाडो
एउटा हो। यो चाहिँ हाम्रो कमला घिमिरे बहिनीको सानो बहिनी रे हो, अघि भन्नुभएको थियो नि होइन,
सानमुनि
सानो मुनि पाठी कि पाठो हो?
पाठी
पाठी, ए तेरो सानो मुनि रहेछ ल।
कमलाको बहिनी
सानो मुनि ल, कमला घिमिरे बहिनी आयो होला कख्याएर बस्नुहुन्छ क्या?
बहिनी त के हुन्छ हो नि, लिएर बस्छ नि उसले।
ए ल, एकदम कमला घिमिरेको बहिनीको सानो नानी ल, यहाँ
उता देखाउनु न, उता देखाउनु।
सान पाठी।
सानो पाठी फेभरेट, बहिनी आयो बेलामा बहिनीलाई चाहियो यो जसरी पनि। ल यता चाहिँ देख्नुहुन्छ बाख्रा पालिराख्नु भएको छ। कतिवटा छ बाख्रा चाहिँ?
बाख्रा चाहिँ कतिवटा भन्ने, 2 4 5 6वटा, 6वटा।
5-6वटा छ। ए भैँसी चाहिँ यो माउ, यो पाडा कि पाडी?
पाडो पाडो
पाडो दुईवटा छ है। भनेपछि त ओहो, तपाईँहरू बुढाबुढीले यति धेरैलाई लिड गर्नुभएको छ, घाँस काटेर खुवाउने, बाख्रा चराउनु पऱ्यो होला,
बाख्रालाई घाँस काटेर दिने हो।
घाँस काटेर दिनुहुन्छ भनेपछि त धेरै नै दुःख गर्नुभएको छ है। अब मान्छेले त के भन्नुहुन्छ भने अब चर्चित के अरे गायिका कमला घिमिरे बहिनी के अरे भनौँ न, कमला घिमिरेको घरमा त एकदमै के अरे बुवा मम्मीलाई पनि सुख होला भन्ने मान्छेले सोच्छ नि त।
ठिकै छ बाबु। मान्दैन त्यही त, मैले मान्दैन। होइन, सुख त यस्तो बाबु, बसेर सुख हुँदैन नि त, मनमा सन्तोक हुनु पर्यो, गर्नुपर्छ।
तर त्यही त गाउँघरमा बसेपछि गर्नु पऱ्यो, मलजलको लागि पनि त गर्नु पऱ्यो।
गाउँमा बसेपछि मलजलको लागि गर्नु पर्यो, आफ्नो खेतीबारी छ, खेतमा
ल बुवा पनि ट्याक्क लाएर गोठमा छिर्नु भएको छ, ढाका टोपी लाएर ठक्क लाएर सेन्डुसहित। अनि यो कतिको के अरे गाह्रो हुँदो रहेछ, जस्तै अब यो भैँसीलाई घाँस काटेर दिनु पऱ्यो होइन, भकारो सोर्नु पऱ्यो, बाख्रा यति धेरै रहेछ, कतिको गाह्रो छ?
गाह्रो
दिनमा कति कति भारी काट्नुहुन्छ घाँस चाहिँ?
घाँस दुई भारी काट्ने हो बाबु।
दुई भारी,
दुई भारी काट्नुहुन्छ? ए दुई भारीले पुग्छ, यसले त धेरै खान्छ होला नि त भैँसीले त, ठुलो छ।
पुग्छ, यसलाई पुग्छ, दुई भारी भए पुग्छ।
दुई भारीले पुग्छ
ए बिहानदेखि बेलुकासम्म दुई भारी काट्यो भने ए भनेपछि त तपाईँहरू बुढाबुढी काट्न जानुहुन्छ कि तपाईँ चाहिँ भान्से हो घरमा?
पुग्छ। म त काट्दिनँ नि हो, म त काट्दिनँ नि, म त काटे घाँस हालिदिने हो।
ए आमाको भर हो। ए भनेपछि भनौँ न तपाईँ चाहिँ घरमा खाना बनाउने यताउता होइन, घर सरसफाइ गर्ने।
खाना बनाउनु
ल यसरी चाहिँ उहाँहरूको चाहिँ चलिरहेछ होइन, घरको जिन्दगी चाहिँ चलिरहेछ। सुख दुःख यस्तै हो, सबैजनाले त गर्नै पर्यो।
हाम्रो त्यस्तो केराहरू पनि फलेछ बारीमा टन्नै।
केरा यो तपाईँहरूकै हो?
हाम्रै हो नि,
हो।
ए हामीले रोडबाट यही केराको बोट देखेर चढायो त हो, घर तलबाट नदेख्दो रहेछ नि त घर त।
देख्दैन पुरै छोपे।
पुरै झाडीले छोपेको रहेछ अनि नदेख्ने रहेछ क्या। यो कोदो चाहिँ कसको हो?
हाम्रै हो बाबु, यो सबै हाम्रै हो।
तपाईँहरूकै हो? ल हेर्नु त बुवा त्यहाँ जानुभएको छ, केरा पाकेको छ भने हेर्नु जानुभयो कि? पाक्यो भने हामीलाई खुवाउनुहुन्छ कि बुवाले? ल त्यहाँ छाम्दै हुनुहुन्छ है, केरा छाम्दै हुनुहुन्छ।
थुप्रो छ नि केराहरू नि,
तपाईँले बेच्नुहुन्न?
केरा बेच्ने हो।
पाकेको छैन है? ए त्यो त ढल्न लागेको छ कि हो बुवा?
लानुहुन्छ
त्यसलाई टेको राखिदिए।
ए टेका हाल्नु भएको छ?
लानुहुन्छ दुईवटा हालिदिउँ।
होइन भयो, ब्यागमा भारी छ, क्यामेरा सबै छ।
कहाँ लाने, कहाँ ब्यागमा उहाँ गाउँ
पाकेर
ल हुन्छ, अर्कोचोटि आयो भने खाउँला नि, अर्कोचोटि खाउँला। ल
के हालिदिन्छु,
होइन होइन,
होइन भयो बुवा, बोक्नै सक्दैन क्या, गाउँको बाटो के अरे कच्ची बाटो छ, फेरि काठमाडौँ पनि त्यो
ए हस्।
काठमाडौँ पनि बाटो भत्कियो होला अहिले त है।
रोडको बाटो पनि त्यस्तै छ, सबै खाल्टा र खुल्टी छ क्या।
राम्रो छ आमा, तर ठाउँ ठाउँमा चाहिँ।
तिम्रो छोरीलाई माया लाग्ला।
ल हाम्रो भिडियो हेरेर सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नु होला हजुर है।
लाइक कमेन्ट सबै, किनकि हामी त एउटै ठाउँको बासिन्दा भयो नि त।
ल एउटा ठाउँको मान्छे
तेरो बुवाले पनि मलाई एकदमै माया गर्नुभएको छ, हाम्रो मिडियालाई पनि दर्शकहरूले माया गरिदिनु होला भनेर उहाँले भनिदिनु भएको छ।
गर्नुपर्छ।
बुवा तपाईँहरू म यो पुरानो घरमा जाउँ न एकछिन, बाहिरबाट देखाउँ न यताबाट।
ल
कान्छ त्यहाँ नजाऊ, कान्छ त्यहाँ त दाउरै दाउराको पुरानो घर यताबाट जाने, त्यो त गोठ भइगयो नि।
होइन केही नै हुन्न क्या पहिला। ए हो ल, पहिला बसेको घर भनेर क्या,
ए आउनु
पहिला चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। अहिले हाम्रो बहिनी चाहिँ चर्चामा आएपछि त यहाँ तपाईँहरूले बनाउनु हो नि त घर। हामी चाहिँ कमला घिमिरे बहिनीको पहिलाको पुरानो घर चाहिँ हेर्न जाँदैछौँ, तपाईँलाई हामी देखाउँछौँ होइन। तपाईँले हेर्नु सक्नुहुन्छ, हाम्रो बुवाले चाहिँ देखाउन आउँदै हुनुहुन्छ। यो चाहिँ हो, ए यो चाहिँ खोलमा हो यो,
हो, यो त गोठ हो नि,
ए गोठ हो। ए यो तपाईँहरूको पहिलाको घर हो यो चाहिँ। ल ए उहाँ को हुनुहुन्छ?
हो हेर्नु त
आमा हो?
मम्मी हो,
तपाईँको आमा सन्चै हुनुहुन्छ? आमा सन्चै हुनुहुन्छ?
कान सुन्दैनन् नि,
ए कान सुन्नुहुन्न?
कान फिटिकै सुन्दैनन्
ए ल, हाम्रो कमला घिमिरेको हजुरआमा होइन त?
हजुरआमा। यसो देखाइदिनु, यसो यसो देखाइदिनु, देखाइदिनु।
हजुरआमा हुनुहुँदैछ। ऊ त्यहाँ हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ ऊ आमा चाहिँ कान सुन्नु नहुँदो रहेछ।
भयो एक पहिला गरे
भनेपछि यो पनि कति दुई कोठा नै हो, भान्सासँग तिन कोठा रहेछ।
हो, यो तिन कोठा, उता तिन कोठा
ए ल घर त दुईवटा रहेछ त है हाम्रो बहिनीको त।
हो नि।
तब हजुर
ओ बाबु मैले चिन्न सकिनँ नि,
अहिले तिमीलाई पख्नु, अहिले चिनाम्ला,
चिनिनँ मैले।
ल उहाँले चाहिँ मलाई चिन्नु भएन भनेर भन्नुभएको छ।
अहिले चिनाम्ला तपाईँलाई, अहिले चिनाम्ला
ल ड्रागन फ्रुट चाहिँ तपाईँले यहीँबाट लानुभयो हो?
हो। हेर्नु त
ए ल यस्तो लाउनु भएको रहेछ, पिलरै दिएर गर्नुभएको रहेछ है।
हो नि,
कतिको फल्छ दाइ यसमा यो के अरे ड्रागन फ्रुट एउटा बोटमा कति जति फल्छ?
एउटामा तपाईँलाई त के अरे कोही त 10-12 नै फल्छ। हेर्नु त्यो दुइटा फल देखाएको छ, त्यो फुल हो, हो नि।
ए त्यो गाँठा गाँठामै फल्ने हो? ए
यो त हेर्नु त्यहाँ दुइटा हो, त्यो फुल उतापट्टिको एउटा दुइटा, अनि यसमा त टन्नै फल्छ नि।
अँ हजुर। यो केजीको कसरी पर्छ यो चाहिँ?
हामीले दिँदाखेरि अहिले मैले बेचेको चाहिँ छैन, 400 रुपियाँ केजी छ बजारमा, मैले बेचेको छैन अहिलेसम्म, म बेच्दिनँ, म
हजुर 400 रुपियाँ केजी छ है। बेच्नु भएको छैन भनेपछि एक केजीमा कति पाँचवटा दाना जान्छ?
जान्छ,
पाँचवटा दाना जति जान्छ होला है। ए
मैले अहिलेसम्म बेचेको छैन है, त्यो तपाईँलाई म नराम्रो बोल्दिनँ।
हामीलाई खुवाउनु भयो एउटा दाना त है। ल अब जाउँ। ल दर्शकबिन, हामीले ठ्याक्कै कमला घिमिरे बहिनीको पहिलाको घर देखायौँ, अनि अहिले चाहिँ तल्लोपट्टि बनाउनु भएको छ नयाँ घर चाहिँ। बुवाहरू पहिला यहीँ बस्दा बस्दै त्यहाँ सर्नु भएको है। अहिले यहाँ चाहिँ को को बस्नुहुन्छ बुवा?
आमा र बा
ए आमाहरू बा चाहिँ कता हुनुहुन्छ अहिले? ए सुत्नु भएको छ। ल ठिक छ। ल उहाँ चाहिँ अब हजुरबा चाहिँ सन्चो चाहिँ नहुँदो रहेछ, उहाँ चाहिँ बिरामी हुनुहुँदो रहेछ।
अलि छैन।
ल यो कमला घिमिरेको पहिलाको घर थियो भने अब
ल सबैले यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब सबैले गरिदिनु होला।
हजुर
हजुरलाई
काठमाडौँदेखि हामी भेट्न आएको छौँ होइन, त्यसको लागि समय दिनुभयो तपाईँले।
भेट्न आउनु भएको छ, अब मैले समय दिएँ, सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्नु है हजुर।
हजुर
नमस्कार।
हस् हस् बुवा है त, छुट्छौँ आजलाई है।
ओके ल
ल अर्कोचोटि फेरि आउँछौँ है त, समय मिलाएर।
हस्, आउँदाखेरि मलाई फोन गरेर आउनु फेरि, म खानासाना पकाएर राखिरहेको हुन्छु।
हुन्छ हुन्छ ल, हस् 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 ल।